नमस्कार सबैजना एन्ड गुड मर्निङ। यो बिहानै पखको रमणीय एयरपोर्ट पछाडिको भ्यू हो, जहाँ गाडीहरू गुडिरहेछन्। एउटा प्लेन टेक अफ लिएर आफ्नो गन्तव्यतिर लाग्दैछ। वरिपरि हरियाली छ र तातो घाम झुल्किएको छ, साथै निलो आकाशसँग रमणीय र हर्षोल्लासित बनाउने मौसम दसैँ अगाडिको मुखमा छ। र बिहानको घाम हिमालको टाकुराबाट वरिपरि फैलिएको हुनाले हिमालको रमणीय भ्यू पनि देख्न सकिन्छ र साथै प्लेन पनि आफ्नो गन्तव्यमा अगाडि बढ्दैछ। बाटोमा दसैँको समयको कारणले गर्दाखेरि चापहरू धेरै नै कम छ। धेरै मान्छे आफ्नो घरतिर दसैँ मनाउन गइ नै सक्नु भएको छ र केही मानिसहरू काठमाडौँमै दसैँ मनाउने भएकोले र मान्छेको चाप पनि चाडपर्वको कारणले धेरै घटेको महसुस गर्न सकिन्छ। र यो बिचमा देशमा ठुलो आन्दोलन भयो, धेरै भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो र देशले ठुलो क्षति बेहोर्नु पर्यो। देशमा भएको यो नरसंहारले धेरै परिवारको बालबच्चा छिन्यो र यो दसैँको मुखमा धेरैको घरमा दुःख छायो र देशै पनि पुरै दुखी अवस्थामा छ। त्यही पनि देश प्रगतिको बाटोमा अगाडि बढ्ला भन्ने आश गरौँ। नयाँ अन्तरिम सरकार हुनुहुन्छ, उहाँले हाम्रो जेन्जी भाइहरूले गर्नुभएको त्यागलाई नबिर्सिकन देश अगाडि बढाउने हिसाबमा अगाडि बढ्नुहुन्छ भने यो दसैँमा कामना गर्न चाहन्छु। साथै निलो आकाश, छेउमा फैलिएका बादल र पछाडितिर प्लेनको पछिल्लो भाग देख्न सकिन्छ र यो रमणीय क्षणमा पनि हाम्रो शहीद भाइहरूलाई सम्झिँदै यो भिडियो मार्फत उहाँहरूको स्वर्गमा बास होस् र शहीद परिवारलाई यो दसैँमा भगवान माता दुर्गाले बल प्रदान गर्नुहोस्, ताकि भोलिको दिनमा उहाँहरूलाई यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छु। देशको लागि यो 2082 सालको दसैँ दुःखमय नै रह्यो। अहिले यो घाम रमणीय घाम भए तापनि दुई चार दिनपछि ठुलो पानी बर्सात भई इलाममा पहिरोमा परी 38 जनाले ज्यान गुमाउनु भयो र नेपालमा हिमाल पहाड तराई मिलेर भएको हुनाले यसमा मौसम परिवर्तन चाँडो चाँडो हुने भएकोले देशमा प्राकृतिक विपत्तिले पनि धेरै मान्छेले ज्यान गुमाउनु पर्ने हुन्छ। तर अहिलेको सरकारले प्राकृतिक विपत्तिबाट हुन सक्ने जोखिमलाई धेरै न्यूनीकरण गरेको देखिन्छ। हवस्, धन्यवाद।